नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज 2079 साल असार 22 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाउने गरिन्छ? असार 15। धानको बहुआयामिक महत्त्वलाई थप उजागर गरी यसको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यसाथ आर्थिक वर्ष 2061-62 मा अन्तर्राष्ट्रिय धान दिवस मनाउने सन्दर्भमा असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने घोषणा भई तत्पश्चात राष्ट्रिय धान दिवस मनाउन थालिएको। नेपाल सरकारले कृषि जैविक विविधताको संरक्षण, संवर्धन र उपयोगलाई प्रवर्धन गर्न यस वर्षलाई कृषि जैविक विविधता वर्ष मनाउने घोषणा समेत गरेको। असार 15 गतेको दिनलाई मानो रोपेर मुरी फलाउने पर्वका रूपमा समेत लिने गरिन्छ। सरकारद्वारा कृषि जैविक विविधता वर्षको समेत सन्दर्भ पारेर धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ 19औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। 7 औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 मा कहाँ आयोजना गरियो? जर्मनी। 7 औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 जुनमा जर्मनीमा सम्पन्न भएको। सम्मेलनमा G7 का नेताहरूले विकासशील देशहरूमा पूर्वाधार विकासमा 5 वर्षमा खर्च गर्ने गरी 6 खर्ब डलरको कोष खडा गरेका। विश्वव्यापी अर्थतन्त्रलाई नयाँ आकार दिने लक्ष्यसहित बसेको G7 का नेतृत्वको सम्मेलनले विश्वव्यापी पूर्वाधार लगानीमा साझेदारीको नारासहित लगानी प्रस्ताव चीनको BRI परियोजनाको विकल्पका रूपमा ल्याइएको जनाइएको। G7 मा संयुक्त राज्य America, France, Germany, Canada, Italy, Japan र बेलायत सदस्य रहेका। स्मरण रहोस्, चीनले 100 भन्दा बढी देशमा लगानी गर्ने गरी सन् 2013 देखि BRI आयोजना कार्यान्वयनमा ल्याएको। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। बुढीगण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडेल मार्फत निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रमसम्म 2079 असार 14। 2079 असार 14 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढीगण्डकी जलाशययुक्त आयोजनालाई कम्पनी मोडेलमा निर्माण गर्ने निर्णय गरेको। यसअघि सो आयोजना चीनको गेजुवा कम्पनीलाई दिइएकोमा उक्त कम्पनीले काम नगरेपछि फिर्ता गरिएको थियो। हालसम्म आयोजना प्रभावितका लागि मात्रै 40 अर्ब रुपियाँ बराबरको मुआब्जा वितरण गरिसकिएको छ। अब भने अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्थानीयवासीको लगानीको कम्पनी स्थापना भई त्यसै मार्फत आयोजना अगाडि बढाइनेछ। कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपैयाँ, अधिकृत पुँजी 60 अर्ब रुपियाँ तथा तत्काल जारी पुँजी 20 अर्ब रुपियाँ बराबर हुनेछ। कम्पनीको सञ्चालक समिति 7 सदस्य हुनेछ, जसमा सरकारको तर्फबाट 3 जना, ऊर्जा मन्त्रालय र अर्थ मन्त्रालयका एक एक जना, राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र स्वतन्त्र सञ्चालक रहने व्यवस्था गरिएको छ। संस्थापक सञ्चालक बाहेक अन्य सञ्चालकको कार्यकाल 5 वर्षको हुनेछ। सन् 2014 मा फ्रान्सेली कम्पनी ट्याकवेलले सो आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको थियो। आयोजनाका लागि भनेर नै पूर्वाधार कर लगाएर नेपाल आयल निगम मार्फत 70 अर्ब रुपियाँभन्दा बढी सङ्कलन गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय एकता अभियान पार्टीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2079 असार 14। नेकपा पार्टी विभाजन भएसँगै तटस्थ भूमिकामा रहेका 73 वर्षीय वामदेव गौतमले 2079 असार 14 गते आफ्नो संयोजकत्वमा राष्ट्रिय एकता अभियान पार्टी घोषणा गरेका। यसअघि अभियानका रूपमा रहेको राष्ट्रिय एकता अभियानलाई नै पार्टीमा रूपान्तरण गरिएको घोषणा गरेको बताइएको। आफ्नो पार्टीको केन्द्रीय कमिटी 75 सदस्यीय रहने र पार्टी बहुपदीय प्रणालीमा जान सक्ने बताएका। नयाँ पार्टीमा एक अध्यक्ष, प्रत्येक प्रदेशमा इन्चार्जको जिम्मेवारी वहन गर्ने गरी 7 उपाध्यक्ष, सङ्गठनात्मक कामको मुख्य जिम्मेवारी पूरा गर्ने गरी एक महासचिव, एक उपमहासचिव, एक कोषाध्यक्ष र एक सचिव रहने व्यवस्था गरिएको। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। विक्रम सम्वत 2079 मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? चित्तरञ्जन नेपाली। आदिकवि भानुभक्त पुरस्कार 2052 सालदेखि प्रदान गरिँदै आएको। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपालमा कुपोषणलाई सन् 2025 सम्म कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%। सन् 2030 सम्म 14% झार्ने लक्ष्य लिइएको। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? हरित जलवायु कोष GCF। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। कुन स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिने भएको छ? फताङलुङ गाउँपालिका ताप्लेजुङ। ताप्लेजुङको फताङलुङ गाउँपालिकाले कृषि ज्ञान केन्द्र स्थापना गर्ने भएको। प्राङ्गारिक तथा जैविक मल उत्पादनसँगै कृषिलाई प्रवर्धन गर्ने उद्देश्यसहित कृषि ज्ञान केन्द्र उत्पादन गर्ने गरी गाउँपालिकाले अलमोस्ट हेभन फार्म्ससँग सम्झौता गरेको। अलमोस्ट हेभन फार्म्ससँग सम्झौता गरेको। परियोजनाको अवधि 2079 भदौदेखि 2082 साउनसम्म कायम रहने गरी गाउँपालिका र फार्म्स बीच सम्झौता भएको। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालको पहिलो खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश। यो प्रदेश 2075 भदौ 13 मा खोप सुनिश्चित प्रदेश घोषित भएको हो। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। अर्थमन्त्री जनार्दन शर्माद्वारा 2079 जेठ 15 मा प्रस्तुत आर्थिक आयव्यय आर्थिक वर्ष 2079-80 को बजेटको राशि कति रहेको छ? रु 17 खर्ब 93 अर्ब 83 करोड। आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण मार्फत समृद्धि हासिल गर्ने लक्ष्यसहित सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सो बजेट प्रस्तुत गरिएको। यो बजेट आर्थिक वर्ष 2078-79 को बजेटको तुलनामा 1 खर्ब 46 अर्ब 26 करोड रुपियाँले बढिरहेको। आर्थिक वर्ष 2078-79 मा सरकारले 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो। आर्थिक वर्ष 2079-80 मा कुल बजेटमध्ये चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड रुपियाँ 42% विनियोजन गरिएको। त्यसैगरी पुँजीगततर्फ कुल विनियोजनको 3 खर्ब 80 अर्ब 38 करोड 21.2% बजेट छुट्याइएको। त्यसैगरी वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड 12.8% विनियोजन गरिएको। बजेटले सङ्घीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको ठोस कार्यान्वयनको पहल लिएको। यसका लागि प्रदेश र स्थानीय तहमा गरेर कुल बजेटको 24% अर्थात् 4 खर्ब 29 अर्ब 83 करोड रुपियाँ विनियोजन गरिएको। यसमध्ये वित्तीय समानकीकरण अनुदानतर्फ प्रदेशलाई 61 अर्ब 43 करोड र स्थानीय तहलाई 1 खर्ब 23 करोड रुपियाँ हस्तान्तरण गरिने। त्यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 57 अर्ब 17 करोड र स्थानीय तहलाई 1 खर्ब 83 अर्ब 72 करोड रुपियाँ बजेट विनियोजन गरिएको। समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 30 करोड तथा स्थानीय तहलाई 7 अर्ब 27 करोड र विशेष अनुदानतर्फ प्रदेशलाई 4 अर्ब 56 करोड तथा स्थानीय तहलाई 9 अर्ब 14 करोड रुपियाँ विनियोजन गरिएको। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा गरी 1 खर्ब 63 अर्ब 3 करोड रुपियाँ बजेट हस्तान्तरण हुने अनुमान रहेको। विनियोजित बजेटका लागि सरकारले 12 खर्ब 40 अर्ब 11 करोड रुपियाँ राजस्व मार्फत खर्च बेहोर्ने अनुमान गरिएको। यसबाहेक नपुग बजेटका लागि आन्तरिक ऋण मार्फत 2 खर्ब 56 अर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब रुपियाँबाट पूर्ति गरिने। त्यस्तै 55 अर्ब 46 करोड रुपियाँ वैदेशिक अनुदान स्वरूप प्राप्त हुने सरकारी अनुमान रहेको। नेपाली उत्पादनको प्रवर्धन र कृषि उत्पादकत्व बढाउँदै आधारभूत कृषि उत्पादनको आयात कम्तीमा 30% घटाउने सरकारको लक्ष्य रहेको। बढ्दो व्यापार घाटा कम गर्दै आगामी 5 वर्षभित्र व्यापार सन्तुलनमा ल्याउने पनि बजेट मार्फत सार्वजनिक गरिएको। आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हुने सरकारको अनुमान रहेको। मुद्रास्फीति 7%मा सीमित राखिने। ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्षबाट 2 वर्ष घटाई 68 वर्ष कायम गरिएको। आयकरको यसअघिको सीमामा बढाइएको, जस अनुसार व्यक्तिगततर्फ 5 लाख, यसअघि 4 लाख रुपियाँसम्म आयकर नलाग्ने। त्यस्तै दम्पतिको हकमा 6 लाख, यसअघि 4,50,000 रुपियाँसम्मको व्यक्तिगत आम्दानी आयकर नलाग्ने भएको। बजेटले कोभिड प्रभावित व्यवसायीलाई आर्थिक वर्ष 2078-79 को आयमा 30 लाख रुपियाँसम्मको कारोबारमा 75% र 30 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबारमा 50% आयकर छुटको व्यवस्था गरेको। पर्यटन र चलचित्रसँग सम्बन्धित व्यवसायका लागि चालु आर्थिक वर्ष व्यावसायिक करयोग्य आयमा 50% छुट व्यवस्था बजेटले गरेको। कृषि औजार कारखाना नेपालमै खोल्न प्रोत्साहन गर्ने उद्देश्य साथ उद्योग स्थापना भएमा कारोबार भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट हुने, साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारीको तलब 15%ले बढाइएको। त्यस्तै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपालमा पहिलो पटक फरक फरक रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो? विक्रम सम्वत 2073 चैत्र 21, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज। त्यसैगरी 12 नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालमा पहिलो पटक डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्र घोषणा गरिएको छ? सुखानी सिमसार क्षेत्र झापा। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। यस वर्ष 2079मा प्रदान गरिने गोपाल पाँडे असीम पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? राम प्रसाद पन्त। यो पुरस्कार 2050 सालदेखि प्रत्येक वर्ष प्रदान गरिँदै आएको। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। गीत सङ्गीत क्षेत्रका व्यक्तित्वलाई प्रदान गरिने छिन्नलता गीत पुरस्कार 2078 कसलाई प्रदान गर्ने निर्णय भएको छ? छिन्नलता गीत पुरस्कार बसन्त चौधरी, सङ्गीत रचनातर्फ आनन्द राई, गायनतर्फ पवित्रा सुब्बा र लोकप्रिय युवा प्रतिभातर्फ गायिका एलिना चौहान। छिन्नलता पुरस्कार 2077 गीत रचनातर्फ आनन्द अधिकारी, सङ्गीत रचनातर्फ शान्तिराम राई, गायनतर्फ शम्भु राई, लोकप्रिय युवा प्रतिभा पुरस्कार मिलन नेवार। छिन्नलता पुरस्कार 2076 गीत रचनातर्फ जस योन्जन प्यासी, सङ्गीत रचनातर्फ हरि लम्साल, लोकप्रिय युवा प्रतिभा पुरस्कार गायिका अस्मिता अधिकारी। कोरोना कहरका कारण कार्यक्रम गर्ने अवस्था नभएकाले यो वर्ष एकसाथ 3 वर्षका लागि पुरस्कार प्रदान गर्ने निर्णय गरिएको र गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसी सरले। र आज गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो बनाएर तपाईहरुमाझ ल्याएको छु। यदि तपाईहरुलाई मेरो भिडियोहरू मन पर्यो भने साथीहरूमा सेयर गर्न नबिर्सनुहोला भन्दै आज तपाईहरुबाट बिदा हुन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्। Good bye.